शत्रुहरूले अवश्य ताली बजाउने थिए, तर उसको जीवनलाई सायदै उपहासको पात्र बनाए होल भन्नु पनि दाँतले चट्टान फोर्नु हो। यस्तै अवस्थामा रहँदा रहँदा समयले नयाँ रूप लिन्छ। मानिस मात्रको दिल कठोर बन्छ, औ बन्दैन होइन, अनि कोमल पनि। प्रतिमाको दाजु एक मानिस हुन्, उनको पनि धड्कने हृदय छ, विचार विमर्श गर्ने मस्तिष्क छ। यसै कारण प्रतिमा आफ्नो त्यागिएको पाउनलाई उत्सुक छे। उसको पिँढीमा बसी, घरको पिँढीमा बसी रुखको पात हलिँदै गरेको एकोहोरो हेरिबस्छे। मानव उसले त्यो पहाडी हावालाई पति समक्ष अविलम्ब आउँदैछु भनी भन्न चाहेकी थिए होली। प्रतिमाले एक पत्र पठाइसकेकी थिए। पानी जमिरहेको बरफ, पानी जमिएर बरफ बन्छ त त्यही बरफ गलेर पानी बन्छ। दाजुले नै प्रतिमालाई जुवाइँको भरमा घरमा ल्याउने तय मिलाउँछ। बिहानको रक्तिम सूर्यले हेरिरहेको धोको नम्रता देखाउँछ। च्यातिएको खरको भित्तामा कता कता बुट्टादार पत्रिकाको पन्नाहरू, टेबलमा पुस्तकहरू यत्रतत्र छरिएका मैला च्यादरमाथि एक अर्धनग्न शरीर, शरीरलाई एक मुठी प्राण छातीसम्म आएर अड्किएको, दारी जुङ्गाले भरिएको अनुहारमा कान्तिहीन रूपरेखा, सिरानीको छेउमा एक नखोलिएको एक रजिस्टर चिठी जो प्रतिमाले पठाएको थिइन्। दृश्य सीमित रहन्छ। सूर्यले उड्दा आकाशमा कदम चालिरहेको छ। बेलुकी हुन्छ, सूर्य अस्ताइसकेको हुन्छ, अँध्यारोले राज्य जमाइसकेको हुन्छ, वातावरण शून्य बन्छ। यसै बेला ढोका खोलिन्छ, दुई जीवित आत्माको प्रवेश हुन्छ निर्जीव कोठाभित्र। कोठामा चुप जस्तो अँध्यारो छ, दियो जल्छ, कोठा रोदनको चिचिहाटले आबद्ध हुन्छ। एकैचोटि स्याल खोल्सामा कराउँछ how how. भोलिपल्ट फेरि बिहान हुन्छ। सेतो लुगामा बेरिएको एक मृतदेह खोलातर्फ लगिरहेका हुन्छन् अनि अघि प्रतिमा र दाजु हुन्छ। अग्निदाह संस्कार गरिन्छ हरिहरको अस्तित्वलाई। प्रतिमा रुई बस्छे घन्टौसम्म रापिलो भस्मरासलाई हेरी। पश्चाताप दाजु पश्चाताप, दोषी तिमी हौ, छाड मलाई, यही नै मर्न देऊ भन्दै भन्दै बसिरही। दिन हराउँछ, रात पलाउँछ, सबै आफ्ना आफ्नो घरमा आई विश्राम लिइरहेका हुन्छन्। पृथ्वी अविराम अविराम घुमिरहेकै हुन्छ। उषाले नौलो सन्देश बोकेर ल्याउँछ। सन्ध्याको समीपमा पुग्दा नपुग्दा बितिसक्छ। संसारको विधि यस्तै छ, हाँस्ने रुन्छन् अनि रुने हाँस्छन् पनि, सबैको नै आफ्नो आफ्नो स्वतन्त्र छ। र यो मैले समाप्त गरेँ। र यो मेरो जुन पुनर्मिलन छ, मेरो मृत देहसँग मेरो माने पहिलाको जुन मेरो एउटा थियो, त्यो चाहिँ मेरो मृत देहसँग पुनर्मिलन भएको मैले यहाँ प्रस्तुत गर्न खोजेको हुँ। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो डम्बर प्रधान र अहिले हामीलाई काठमाडौँबाट प्रत्यक्ष रूपमा पुनर्मिलन कथा सुनाउँदै हुनुहुन्थ्यो र एकदमै मिठो कथा हामीले सुनिसकेका छौँ र हामी विभिन्न प्रवासबाट अहिले धेरै श्रोताहरू हाम्रो प्रत्यक्ष कार्यक्रम सुनिराख्नु भएको छ र हजुरहरूलाई जानकारी पनि गराउन चाहन्छु, उहाँ एक प्राध्यापक रहनु भएको छ र अहिले हामीसँग काठमाडौँबाट प्रत्यक्ष लाइनमा हुनुहुन्छ र हामी अझै पनि केही कुराहरू उहाँसँग गर्दैछौँ र फेरि पनि स्वागत गर्न चाहन्छु डम्बर प्रधान सर।
हो, सकेँ। हजुर।
र अलिकति हामीलाई बताइदिनुहोस् न, तपाईँले आफ्नो स्वदेश पछाडि तपाईँले प्रवासमा कुनै देशहरूमा गएर आफ्नो जीवनलाई कस्तो अनुभव गर्नुभयो, कुन ठाउँमा जानुभयो हजुर?
र हजुर हजुर, राम्रो यो बुझेर यहाँ अलिक अड्की अड्की आइरहेछ कि।
हजुर सर, अहिले म हजुरलाई सोध्दैछु, हजुरले नेपालदेखि बाहेक अन्य कुन कुन देशहरूमा भ्रमण गरिसक्नु भएको छ?
ए हजुर, यो पहिला त म इन्डियामा बसेँ, पछाडि नेपाल आएँ, पछि बुधबारे गएर यता काठमाडौँ आएँ। काठमाडौँबाट म अमेरिकाको कोलोराडो स्टेटको लङमोन्ट सिटीमा गएर 4-5 वर्ष त्यहाँ पनि मैले केही जब गरेँ, काम गरेँ र अलिकति केही खर्च गरेँ। अनि यहाँ अहिले आएर निवृत्ति भरण खाएर बसिरहेको छु। र त्यो जुन मैले जुन कथा लेखेँ त्यो कथा अन्तर्गत मलाई मेरो प्रियतमको सम्झनामा मैले एउटा गीत पनि लेखेको थिएँ। त्यो गीत गाउन अहिले समय मिल्छ कि मिल्दैन?
हजुर, एकदमै हामी तपाईँसँगै छौँ आज र हाम्रो प्रत्यक्ष कार्यक्रम आज तपाईँसँगै सीमित रहनेछ।
हजुर
र हजुरलाई अर्को गीतभन्दा पनि अगाडि म हजुरसँग सोध्न चाहन्छु, तपाईँले आफ्नो स्वदेश पछाडि जुन प्रवासी जीवन अमेरिकामा बिताउनु भएको छ केही समय, र तपाईँले कस्तो अनुभव गर्नुभयो कि आफ्नो देशबाट टाढा गएर अमेरिका जस्तो ठाउँमा बस्दाखेरि तपाईँले कस्तो अनुभव गर्नुभयो हामीलाई छोटकरी रूपमा?
हजुर हजुर। हुन त सबैको मनमस्तिष्कमा अमेरिका अथवा युके, युनाइटेड किङडम अथवा देश विदेश, आफ्नो देश छोडेर अर्काकै देश राम्रो भन्छन्। भनाइ चाहिँ के छ भने नेपालीमा एउटा कहावत छ, आफ्नो बुढीभन्दा अर्काकै बुढी राम्रो भन्ने। तर म गएँ, राम्रो छ, एकदमै निट एन्ड क्लिन, एकदमै सफा, सबै ट्राफिक रुलहरू, त्यहाँको नन भायोलेन्स, केही हल्ला गुल्ला केही छैन त्यहाँ, सबै राम्रा, सबै मिठा मिठा एकदम पौष्टिक पदार्थहरू खाने, सबै हितचित्त, ठुलोले सानोलाई र सानोले ठुलोलाई एकाअर्कामा के अरे यो सद्भावना बाँड्ने र यसो रेस्पेक्ट गर्ने चलन बडो राम्रो लाग्यो। न्युयोर्क जस्तो सिटीमा पनि गइयो, वासिङटन डिसी जस्तो सिटीमा पनि गइयो, त्यहाँको गगनचुम्बी महल पनि देखियो। तर म जहाँ जन्मेँ, जहाँ हुर्केँ र अहिले जहाँ मेरो कर्मक्षेत्र जयपुर स्कुल, त्यहाँ जस्तो मैले कतै पनि भेट्टाइनँ। र त्यहाँको जुन वातावरण, त्यो अमेरिकाको वातावरण र यहाँको वातावरण मिल्दैन, उहाँको चालचलन, उहाँको गतिविधिहरू केही पनि मिलेन। र मेरो मन मस्तिष्क भनौँ, मेरो रगत रगतमा यहाँको बुधबारेको अथवा जयपुर बुधबारेको खानापिनाको गुन्द्रुक र भात नै मलाई अति नै राम्रो रोचक लागेको थियो। उहाँको पिज्जा हट र यो बर्गरले मलाई सन्तुष्टि त्यसले दिलाएन। र मैले सपना पनि त्यो गगनचुम्बी महल, त्यो ट्विन टावर को मैले देखिनँ। मैले आफ्नै गाउँहरूको ढुङ्गा मुढाहरू यस्तै देखेँ, बाटोघाटोहरू देखेँ, मेरै स्कुलको स्टाफ साथीहरूलाई देखेँ र मेरो विद्यार्थीहरू, प्यारा प्यारा विद्यार्थी जसले मलाई माया गर्छन् धेरै र धेरै सम्मान गर्छन्, त्यही विद्यार्थीहरूलाई नै मैले सपना पनि देखेँ। अमेरिका जस्तो उहाँको के अरे न्याच सुत्दाखेरि न्याच जाने डनलपको भनौँ न अब स्पन्जको ओछ्यानमा सुतेर पनि मैले यी बुधबारेकै सपना देखेँ, मेरो उहाँ गाउँहरूकै सपना देखेँ। र मलाई जहाँसम्म म भन्नु खोज्दैछु कि यो भावी पिँढीहरूले जो अमेरिकाको जो सपना देखिरहेका छन् र के अरे यो इङ्ल्यान्डको सपना देखिरहेका छन् अथवा गल्फ कन्ट्रीहरू, कतार, यो दुबईको सपना देखिरहेका छन्, त्यो उहाँ जानुभन्दा आफ्नै गाउँघरमा बसेर आफ्नै गाउँघरको सभ्यतालाई सुधारेर, आफ्नो नियम कानुनलाई सुधारेर र गाउँघरको परिपाटीलाई, बाटोघाटोलाई सुधारेर बस्दाखेरि हामी मात्र होइन, हामी त सुध्रिन्छौँ, हाम्रा सन्तान, 10 सन्तान सबै नै एउटा उच्च स्तरीय रूपमा पछि आफ्नो जीवन निर्वाह गर्न सक्छन् र आफ्नो भरमा आफ्नो खुट्टामा उभिन सक्छन् भन्ने मैले महसुस गरेर यो कुराहरू मैले यहाँ प्रस्तुत गर्न लागिरहेको छु।
धन्यवाद, धन्यवाद हजुर।
हजुर, धन्यवाद।
र तपाईँले बताउनु भयो कि स्वदेश, आफ्नो स्वदेशभन्दा विदेश जति नै कुराहरू भए पनि आफ्नो स्वदेश नै राम्रो र धेरै राम्रो भन्ने कुराहरू बताउनु भयो। र अलिकति हजुरलाई सोध्न पनि चाहन्छु, अहिले प्रवासका विभिन्न विश्वका धेरैवटा देशहरूमा तपाईँले एउटा प्राध्यापक गर्दाखेरि तपाईँका छात्रहरू, तपाईँका विद्यार्थीहरू अहिले विश्वका धेरैवटा कुनाहरूमा छन्, हजारौँ विद्यार्थीहरूले तपाईँलाई सम्झिरहेका छन्।
हजुर हजुर
र तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, अहिले पनि हामी प्रत्यक्ष रूपमा यो कार्यक्रम सुनेर बसेका छौँ र हजुरले यी प्रवासमा रहने आफ्ना विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मैले सन्देश दिन त त्यही हो, मैले आफ्नो मेरो अनुभवमा मैले महसुस गरे अनुसार, मेरो मन मस्तिष्कले जुन महसुस गर्यो त्यो अनुसार चाहिँ विदेशमा बस्ने मेरा तमाम विश्वमा छरिएका मेरा तमाम विद्यार्थीहरू अथवा हाम्रा गाउँले दाजुभाइहरू, छोराछोरी, नातागोता सबैलाई नै म एउटै कुरा भन्न चाहन्छु, आफ्नो देश स्वर्ग हो, स्वर्ग दपी गरिएसी, र आफ्नो आमा मातृभूमि आफ्नो आमा जत्तिकै हुन्, आफ्नो आमा नभए पनि मातृभूमि आफ्नो आमा हुन्।
त्यो हामीले जसरी सानोमा आमाको काखमा बसेर सुतेर के अरे दुधको 10 धारा दुध खायौँ र हामी यत्रो हुर्क्यौँ बढ्यौँ र यस्तो विभिन्न कर्मक्षेत्रमा हामीहरू उत्रिएका छौँ। त्यसरी नै यो हामीले त्यो सपनाको महलमा हामीहरू नपुगौँ, त्यो गगनचुम्बी महलको कल्पना हामी नगरौँ। गर्नु त गर्नुपर्छ। उडी छुनु चन्द्र एक भन्ने जुन हाम्रो महाकवि देवकोटाको भनाइ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, हामीले उद्देश्य लिनुपर्छ, त्यो सत्य हो, त्यो आफ्नो ठाउँमा छ। तर गर्ने कुरा हाम्रो आफ्नो जो छ त्यही नै हुनुपर्छ। पाश्चात्य सभ्यतालाई पनि केही कुरामा हामीले अँगाल्नुपर्छ, त्यो पनि सत्य छ। तर आफ्नो गाउँघर, आफ्नो इष्टमित्र, आफ्नो छरछिमेकी, आफ्नो नातागोता र हाम्रो जुन संस्कृति हो, हाम्रो जुन पौराणिक संस्कृति हो, त्यो के अरे हाम्रो बाजे बराजुले बनाएको जुन नियम कानुन हो, त्यसलाई तोडेर हामी विदेशमा चाहिँ यसो चलखेल गर्न, यसो हाँसखेल ठट्टा गर्न, मजा गर्न, मजा लुट्न जानु ठिकै हो। तर अन्तिममा हाम्रो जीवन पर्यान्त हामीले यहीँ नै आफ्नै देशमा बसेर केही गर्न सक्यौँ भने, केही देखाउन सक्यौँ भने हामीहरू ठुलो गौरव, हामीहरू ठुलो मान्छे हुन्छौँ। हामीले अमेरिकामा हामीले कसलाई के देखाउनु छ र? त्यो गगनचुम्बी महल हाम्रो हुँदैन। हाम्रो यही सानो झोपडी नै किन नहोस्, गुन्द्रुका भात नै सिस्नु र मकैको चामलै ढेँडो नै रोटो किन खानु नपर्यो, तर त्यही नै हाम्रो लागि हाम्रो यो नेपाली जगतमा त्यही पिज्जा हट र त्यही बर्गर हुनेछ भन्ने सन्देश दिन चाहन्छु।
धन्यवाद सर, हजुरलाई आफ्नो भावनाहरू राखिदिनु भयो र अहिले हामी यो कार्यक्रम प्रत्यक्ष रूपमा सुनिरहेका छौँ र तपाईँका हजारौँ विद्यार्थीहरू पनि जो प्रवासमा छन् उनीहरूले पनि पक्कै सुनिरहेका छन् र फेरि पनि कार्यक्रमको अर्को चरणमा म हजुरसँग चाहिँ आज तपाईँले गीत प्रस्तुत गर्छु भन्ने हुनुहुन्छ र तपाईँलाई गीतको लागि म समय दिन चाहँदैछु।
हजुर, हस् त। विश्वास गर नगर मलाई, म त तिम्रो आफ्नो भइसके, म त तिम्रो आफ्नो भइसके। विश्वास गर नगर मलाई। बगेर गएको खोलो झैँ म भएर रहेको छु, बगेर गएको खोलो झैँ म भएर रहेको छु। बितेर गएको यौवन झैँ म रोइ बसेको छु। तिमीलाई आफ्नो टाढामा पाउँथे, छेउमा पाएको जस्तो छु। के छु के छु जे भए पनि म यहाँ यस्तै छु। विश्वास गर नगर मलाई। मुर्झाइसकेको फुल भए कि मरिसकेको लास भएछु। मुर्झाइसकेको फुल भए कि मरिसकेको लास भएछु। प्यारमा आफै पागल भए कि न्याउल झैँ रोइरहेछु। म त के भएछु के नै भएछु, जे भए पनि म यहाँ यस्तै छु। विश्वास गर नगर मलाई, म त तिम्रो आफ्नो भइसके, म त तिम्रो आफ्नो भइसके। विश्वास गर नगर मलाई।
हजुर, धन्यवाद।
धन्यवाद धन्यवाद सर, धेरै मिठो गीत र तपाईँ चाहिँ एउटा गीत पनि गाउनुहुन्छ अनि एउटा प्राध्यापक पनि गर्नुहुन्छ अनि त्यस पछाडि विभिन्न कलाहरू पनि छ तपाईँसँग।
हजुर
र आजको हामी कार्यक्रम धेरै रमाइलो कार्यक्रम भएको छ र धेरैजनाको यहाँ हामीलाई कमेन्ट पनि आइरहेको छ विभिन्न ठाउँहरूबाट र हजुरका धेरै विद्यार्थीहरूले तपाईँको अहिले प्रत्यक्ष कार्यक्रम पनि सुनिराखेका छन् र उहाँहरूको म्यासेज पनि आइरहेको छ हामीलाई।
हजुर हजुर
र आजको एउटा यो दिनमा
हजुर, मेरो कन्ट्याक्ट नम्बर पनि दिउँ न हजुर।
हजुर हजुर सर, तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर आफै भनिदिनु होला हाम्रो साथीहरूलाई। र अहिले हामी
हजुर, मेरो कन्ट्याक्ट नम्बर 9818670733। फेरि 9818670733। हजुरहरू जसलाई पनि मैले यो गाएको गीत र मेरो कथाको जुन थिम छ, जो एउटा भित्रिएको जुन गुदी छ, मन परेको, यदि तपाईँहरूलाई मन पर्यो भने मलाई यो नम्बरमा कल गरी यसो मलाई कृतज्ञ बनाइदिनुहुन्छ भन्ने ठुलो आशा र उमङ्ग लिएर बसेको छु। हजुर नमस्कार।
धन्यवाद। र फेरि पनि हजुरलाई यो कार्यक्रममा हामी अर्को चरणमा जाँदैछौँ र अब हामीसँग धेरै समय पनि बाँकी नरहेको यहाँ सहकर्मी साथीबाट मेसेज आइसकेको छ। र अन्त्यमा हजुरसँग सोध्न चाहन्छु कि अहिले तपाईँले नेपालमा एउटा प्राध्यापकको रूपमा चाहिँ शिक्षण पेसामा काम गरेर त्यस पछाडि तपाईँ प्रवास जानुभयो, प्रवासमा पनि आफ्नो जीवनलाई केही समय बिताउनु भयो र त्यहाँको क्षणहरूलाई पनि अहिले तपाईँले चाहिँ हामी समक्ष प्रस्तुत गरिसक्नु भएको छ र अहिले तपाईँ स्वदेशमा हुनुहुन्छ र आफ्नो देशमा भए अहिले तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ र आगामी दिनहरूमा तपाईँको आफ्नो सोच र आफ्नो जुन एउटा शिक्षण पेसा थियो पहिला भने अहिले तपाईँले चाहिँ आफ्नो देश नेपालमा के गर्न चाहन्छु भन्ने एउटा लक्ष्य राख्नु भएको छ अन्तिममा?
हजुर हजुर हजुर, यस सम्बन्धमा मैले मलाई आफूलाई अहिले धोका लागिरहेछ, मलाई अहिले पश्चाताप लागिरहेको छ। हे भगवान्, मलाई किन तपाईँले चाँडो जन्माइदिनु भयो? मलाई अलिकता ढिलो गरेर जन्माइदिएको भए म अहिले पनि त्यही जयपुर आदर्श माविमा म पढाइरहेको हुन्थेँ। जम्मै मेरा विद्यार्थीहरूलाई हँसाउने थिएँ, के अरे नचाउने थिएँ, आदि आदि कुराहरू अहिले सोचिरहेको छु। र भगवान्लाई म भन्छु, भगवान् तपाईँले किन मलाई यसरी चाँडै नै जन्माइदिनु भयो? र अझै पनि म निवृत्तिवरण पाएर म यहाँ मेरो दिन व्यतीत गरिरहेको भए तापनि म अझै पनि चान्स पाएँ भने कसैले मलाई यदि निःशुल्क रूपमा म पैसा लिएर निःशुल्क रूपमा यदि अध्यापन गर्न कसैले अध्यापन गराउन कसैले चाहन्छ भने म अहिले पनि तत्पर छु। मलाई चिया मात्रै दिँदा पनि हुन्छ, एक कप चिया दिएर मलाई पढाउनु लाग्यो भने म अझै पनि पढाउन तत्पर छु। मलाई यो मेरो रिटायर लाइफ मलाई बिल्कुलै मन परेको छैन। सायद म जस्ता थुप्रै व्यक्तिहरू होलान् जो चाहिँ रिटायर लाइफ व्यतीत गरिरहेका छन् र मलाई चाहिँ यो अब चाहिँ अलिकता बेसी नै भयो। मलाई त्यो स्कुलमै पढाउँदा पढाउँदै मेरो आत्माले शान्ति पाएको थियो भने अझ म गौरवान्वित हुन्थेँ, अझ म धन्य हुन्थेँ, म मोक्ष पाउने थिएँ भन्ने मैले त्यो सम्झेको छु। र हे भगवान्, अझै पनि मलाई पुनर्जन्म दिनुहोला र अरू सरकारी काम होइन, अरू कामको लागि होइन, मलाई सिर्फ अध्यापन गर्न पाऊँ र विद्यार्थीहरूलाई उनलाई शिक्षा दिन पाऊँ र उनीहरूलाई उत्तरोत्तर उन्नति गराउन पाऊँ र चरम सीमामा सगरमाथाको टाकुरामा उठाउन पाऊँ भन्ने मैले त्यो अहिलेसम्म सोचिरहेको छु। र जहाँसम्म मलाई विश्वास छ, भगवान्ले मलाई फेरि पुनर्जन्म दिँदाखेरि मलाई त्यही नै गराइन्छन्। र तपाईँहरूको पनि र मेरा विद्यार्थीहरूको पनि चाहना त्यही होला, डम्बर सर नमरुन्, तर मरे तापनि देश विदेशमा छरिएर बसेका मेरा भुपु विद्यार्थीहरूले एक थोपा आँसु झारिदिएर डम्बर सर जे होस् एउटा मान्छे थिए, हामीलाई पढाए बढाए, धेरै शिक्षा दिए भनेर मरेको सुन्ने बित्तिकै एक थोपा आँसु चुहाइदिएर एक छाक छाडिदिए भने मलाई त्यो नै मेरो गुरु भेटी हुनेछ भन्ने मैले सम्झेको छु। हजुर
धन्यवाद डमर सरजी। र तपाईँका धेरै विद्यार्थीहरू छन्, मलाई लाग्छ तपाईँलाई हरेकले सम्झिरहेका छन् र माया पनि गरिरहेका छन्। र तपाईँको आफ्नो अहिलेको महसुस जुन नेपालमा एउटा शिक्षण पेसाबाट चाहिँ तपाईँको चाहिँ एउटा समय सकिएर जुन रिटायर बस्नुपर्ने अवस्था हुन्छ र अन्य देशहरूमा त 90 वर्ष 100 वर्षसम्म पनि प्राध्यापकहरूले चाह्यो भने शिक्षण पेसामा काम गर्न सक्छन्।
हजुर
र त्यस्तै वातावरण नेपालको सरकारमा पनि जो सरकारले पनि चाहिँ शिक्षण पेसाहरूमा चाहिँ जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सुनौलो शिक्षा दिएर अगाडि बढाउँछ, त्यस्तो कामहरूमा चाहिँ तपाईँलाई अझै पनि सफलता मिलोस् भन्ने पनि मलाई आफ्नो तर्फबाट लाग्छ। र तपाईँको आफ्नो जुन एउटा भावना छ र एउटा निस्वार्थ रूपमा चाहिँ मैले चाहिँ एउटा विद्यार्थीहरूलाई अझै पनि शिक्षा दिन पाउँदा म आफूलाई एकदमै गर्वान्वित ठान्छु भन्ने जुन तपाईँको एउटा भावना छ, यो भावना एकदमै राम्रो भावना र हजुरलाई हरेक कुराहरूमा फेरि पनि सफलता मिलोस् भन्ने पनि म आफ्नो तपाईँ समक्ष यो आशा गर्न चाहन्छु र कामना गर्न चाहन्छु।
हजुर हजुर हजुर
र आज हामीले यसरी एउटा तपाईँको आफ्नो एउटा भावनालाई प्रस्तुत गर्ने एउटा अवसर पायौँ र यो हामीलाई सिंहलीला एफएमले पनि हामीलाई यो समय दिएको छ र धेरै धेरै हामी आभारी भन्न चाहन्छौँ।
हजुर
र तपाईँका आफ्ना दिनहरू पनि फेरि पनि आउने दिनहरू अहिले स्वदेशमा हुनुहुन्छ, धेरैजना विद्यार्थीहरूलाई तपाईँले फेरि पनि शिक्षाको एउटा ज्योति चाहिँ दिने अवसरहरू अवश्य प्रदान होस् भन्ने हाम्रो न्युज डायरी युनिट लगायत मेरो पनि आफ्नो पनि म तपाईँसँग कामना गर्न चाहन्छु।
हजुर
भन्दै फेरि पनि अर्को विषयवस्तुमा जाँदैछु।
हजुर र हजुरहरूलाई पनि मलाई यो एफएममा यसरी मेरो प्रत्यक्ष प्रसारणमा मलाई बोल्न दिएकोमा मेरा दुई चार अभिव्यक्तिहरू अभिव्यक्त गर्न मलाई सुअवसर दिएकोमा हजुरहरू सबैलाई, यस युनिटका सबैलाई नै एफएम परिवारप्रति म कृतज्ञ छु र सधैँभरि यसरी कृतज्ञ बन्न सकौँ र पाऊँ र मेरो यही चाहना छ। भगवान पशुपतिनाथले तपाईँहरूको उत्तरोत्तर उन्नतिको जग बसालुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद धेरै। उहाँ अहिले हामीसँग प्रत्यक्ष लाइनमा हुनुहुन्थ्यो काठमाडौँबाट प्राध्यापक डमर कुमार प्रधान र हामीले भर्खरै सुनिसकेका छौँ एकदमै राम्रो एउटा हामीले कथा पनि सुन्यौँ।
हस् हस् हस्
त्यस पछाडि उहाँकै शब्दबाट हामीले एउटा गीत पनि सुन्यौँ र उहाँले आफ्नै प्रस्तुत गर्नुभएको थियो। र धन्यवाद कार्यक्रममा उपस्थित भइदिनु भयो र कार्यक्रममा हामीलाई यो अमूल्य समय प्रदान गर्नुभयो। यसको लागि सम्पूर्ण न्युज डायरी युनिट लगायत यहाँ रहने सहकर्मी साथीहरू र टेक्निकली साथीहरू जो अहिले कार्यक्रममा हामीलाई विभिन्न तर्फबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि पनि हामी अर्को कार्यक्रममा र समय मिलेमा हामी फेरि पनि भेट गर्नेछौँ भन्ने बाचाका साथ आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। र धन्यवाद डमर सर हजुरलाई। र हामीले अन्त्यमा एउटा गीत बजाउँदैछौँ, यो गीतका साथै म पनि स्टुडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
रुँदिन मेरी आमा कुनै परेली, रुँदिन मेरी आमा कुनै परेली।
आउँछ नि।
रेशमे रगत लागे। भेष कराठी यज्ञभित्र मेरी बुढी आमा उठमै हाँसी खुसी देखिन्छन्। ती घाघराका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बाँसथरी कुरिरहेका हुन्छन्। पाउँदिनन् केही पनि रगत सनको साटो, पाउँदैन माग्न कुनै फलेकी त्यसले